दुईटा भारतीय विद्वानले बडो जोरसोरले भारतका गान्धीका बारेमा धेरै बताइसक्नुभयो। मेरा छेउमा बस्नुभएका विद्वान वामपन्थी मित्र घनश्याम भूषालले मलाई बोल्ने एउटा विषय दिनुभएको छ। 3 पटक हतियार उठाउने नेपाली कङ्ग्रेस, हतियारको संयोजन गर्ने बीपी कोइराला, अनि बीपी कोइराला सबभन्दा ठुलो गान्धीवादी नेता के भने यिनीहरूले भन्नुभयो। यो राम्रो गतिलो विषय जस्तो लाग्यो मलाई। अच्छा, तपाईँलाई थाहा छ नेपालमा गान्धीवादीका रूपमा मनसा बाचा कर्मणा चिनिएका दुईजना मान्छे हुन्। कृष्णप्रसाद भट्टराई सभामुख, 15 साल काङ्ग्रेस सभामुख, 15 सालकै संसदमा उपसभामुख रहनुभएका महेन्द्र नारायण निधि, दुईजना गान्धीवादी। यसअघिको बैठकमा त्यहाँ पनि कुरा उठ्यो, यो कृष्णप्रसाद भट्टराईको नाउँमा दिनभरि गान्धीवादी गर्ने, रातभरि रक्सी खाने, त्यो के हो गान्धीवादी एउटाले भन्नु मलाई एकछिन। मैले त्यो वक्तालाई सच्याएर भने राति मात्रै होइन, उहाँ त कहिलेकाहीँ दिउँसो पनि खानुहुन्थ्यो भनेर हामीलाई थाहा पाएको कुरा हो। भनेपछि 3 पटक हतियार बोकेको मान्छे अथवा पार्टी गान्धीवादी हुन सक्छ कि सक्दैन? दिउँसै रक्सी खाने कृष्णप्रसाद भट्टराई गान्धीवादी हुन सक्छ कि सक्दैन? यो दुईटा कुरा छ। अब यहाँ के छ भन्ने प्रसङ्ग, 21औं शताब्दीको लोकतन्त्र भन्ने प्रश्न छ। योसँग मैले दुईटा कुरालाई जोड्नु परेको छ। अब 20औं शताब्दीमा हुन सक्थ्यो सक्दैन थियो मलाई थाहा छैन। 21औं शताब्दी त यस्तै नै होला नि जस्तो छ गान्धीवादी। यो मैले भन्न के खोजेको तपाईँलाई व्याख्या गर्छु। पूर्वक्ताले अघि मुन्ना भाइ एमबिबिएसको कुरा गर्नुभयो। तिनै मुन्ना भाइको अर्को सुन्ने सिनेमा चाहिँ लगे रहो मुन्ना भाइ भन्ने सुन्नुभयो तपाईँहरूले, हेर्नुभएको छ? अब मुन्ना भाइ एमबिबिएस भए पनि, डाक्टर भए पनि, वकिल भए पनि लगे रहो भने पनि रक्सी खानै पर्ने उसले दिउँसै। त्यो सिनेमा पहिलोपटक सिनेमा हलमा हेर्दै थिएँ, अब त्यो तपाईँहरूले दुई चारजनाले हेर्नुभएको छ भने हाम्रो सभापतिले हेर्नुभएको छ कि छैन? सभापतिको सिनेमा हेर्ने राम्रो बानी छैन, छैन। यो मात्रै तपाईँले हेर्नुभएको होला। नभने अब म पनि आफूलाई कुनै न कुनै प्रकारको गान्धीवादी भन्छु। त्यो सिनेमामा एक ठाउँ के हुन्छ भने त्यो नायक सुनिल दत्त बडो अप्ठ्यारोमा पर्छ। उसले एउटी सुन्दरी उद्घोषिकालाई, रेडियोको उद्घोषिकालाई एकतर्फी प्रेम गर्न थाले हुन्छ र ती प्रेमिका विद्या बालनले खेल्या छ। यिनको गान्धी सम्बन्धी ज्ञानसँग प्रभावित भएर अलिअलि उनी पनि मुस्कुराइदिन थालेकी हुन्छ। यही बीच यो गुन्डा भन्ने वास्तविकता र यसलाई गान्धीको जानकारी छैन भन्ने जानकारी कुनै प्रकार ती महिलानिर पुग्दा उसले गान्धीलाई सम्झिन्छ। सिनेमामा उसको अवचेतनबाट काल्पनिक गान्धी बारम्बार आइराखेको देखाएको छ। अब यसपछि जब त्यसले गान्धीलाई गुहार छ, हे भगवान गान्धी, हे प्रेतात्मा गान्धी, हे मेरा अवचेतनका गान्धी, ठुलो समस्यामा परेँ, तिमीले के गर्छौ, मलाई बचाउनु पर्यो। त्यो सिनेमामा गान्धीले जो असली गान्धी जस्तै चाहिँ प्रश्न भन्छ, म तँलाई बचाइदिन्छु, तर तैँले मेरो एउटा कुरा मान्नुपर्छ। अब साँच्चै भनेको तपाईँहरूलाई मेरो आङ त जुरुङ्ग भयो, यसले रक्सी नखा भन्ने हो कि भनेर आफू रक्सी खानै परेको छ। तर गान्धीले के भनौँ, उसले एकदम बोतल हातमा चाहिँ लिटिलिटिल गर्दैछ, उसलाई पनि डर लागे जस्तो छ, रक्सी खान छोड भन्छ कि भनेर। मलाई त लागेकै छ, दर्शकगृहमा छु। गान्धीले भन्छन्, तुम एक काम करो, तुम सच बोलो। धन्य रक्सी छोड्न भनेन। हेर्नुहोस्, तपाईँहरू हेरे होला कसै कसैले। अब यो सच भनेको के हो, सच बोल्ने भनेको के हो? तपाईँहरू सबैलाई थाहा छ गान्धीको आत्मकथाको नाउँ सत्यसँग मेरो प्रयोग, मेरो my experiments with truth अङ्ग्रेजीमा पनि छापिएको छ। अब 21औं शताब्दीको बारेमा गान्धीलाई हामीले कुरा गर्दाखेरि गान्धीको त्यो अमूर्त सत्यलाई हेर्ने अथवा उनका बारेमा धेरै कुराहरू छन्।
एक चरणमा उनी वर्ण व्यवस्थालाई मान्दथे, अर्को चरणमा कुनै पनि समजातिको विवाहमा जाँदैनथे। कुनै समय ऊ ब्रिटिस सरकारका एकदम आफूलाई ब्रिटिस संविधानको वफादार सिपाही भन्थे। अङ्ग्रेजलाई सेनामा मद्दत गर्नका लागि उनले सिपाही भर्ती गराएका थिए। कुनै समय श्रीमतीले आफूलाई टेरिन भनेर कस्तुरबामाथि हातपात गरेका थिए। कुनै समय महिलाको अधिकारका सबभन्दा ठुलो प्रवक्ता भए। कुनै समय दलितलाई अलगबाट मताधिकार दियो भने अनसन गरे। अनसनबाट अम्बेडकरले बाध्य भएर सम्झौता गर्नु पर्यो। उनैले जबरजस्ती पटेल र नेहरूले नमान्दा नमान्दै पनि अम्बेडकरलाई भारतको संविधान सभाको पहिलो मसौदाकार नियुक्त गराए जबरजस्ती। मतलब उनको व्यक्तित्वमा थुप्रो अन्तर्विरोध छ। त्यस अन्तर्विरोधको सर्वाधिक राम्रो व्याख्या उनका सर्वाधिक नजिकका शिष्य, उनले सबभन्दा मन पराएको मान्छे जवाहरलाल नेहरूले गरेका छन्। जवाहरलाल नेहरूको आत्मकथा छ, बडो सरस छ, पठनीय छ। ठाउँ ठाउँमा गान्धीको कुरा आउँछ, गान्धीको कुरा आउने नै भयो। त्यो जहाँबाट पनि तपाईँले कोटेसन लिन सक्नुहुन्छ। गान्धीले आएर भारतमा के गरे, एउटा शीर्षक नै छ when Gandhi came आत्मकथामा। अर्को शीर्षक छ कन्ट्रडिक्सन, त्यो गान्धीकै अन्तर्विरोधको बारेमा जम्मै कुराहरू छ। एक ठाउँमा गान्धीका बारेमा जवाहरलाल सटिक कुरा भन्छन्, यो गान्धी आयो, हामी सबैलाई प्रभावमा पारो, अब यसको नेतृत्वमा मात्रै जनता जाग्दछन्, आजादी नआउन्जेल यसको विकल्प नै छैन। उनले अङ्ग्रेजीमा फ्याट भन्ने शब्द लेखेको छ। तर यसको यो झक्कीपना, यो बहुलट्टी, कहिले बाख्राको दुध मात्रै खान्छु भनेको छ, कहिले 3 दिन बोल्दिनँ भनेको छ, कहिले युवतीहरूसँग ब्रह्मचर्यको प्रयोग गर्छु भनेको छ। आजाद भारतमा त यसले यो गर्न पाउँदैन। जवाहरलालको आत्मकथामा लेखेको छ, सुन्नुहोस्, स्वाधीन भारतमा गान्धीको झक्कीपना चल्दैन। उनले अङ्ग्रेजीमा लेखेको छ, we must not encourage his fads in independent in Swaraj लेखेको छ। अनि बारम्बार लेख्छ, यो मान्छेमा अचम्मको रहस्यमयता छ। राजनीतिज्ञका रूपमा हेर्नुहोस् धार्मिक प्रतीत हुन्छ, धार्मिकका रूपमा हेर्नुहोस् राजनीतिक प्रतीत हुन्छ, दिनरात कीर्तन गरिरहेको छ। मुसलमानलाई भारत सरकारले पैसा दिएन भने अनसन गर्छ पाकिस्तानलाई। मतलब गान्धीको व्यक्तित्व यति विचित्र छ, यति बहुमुखी छ, यति बहुआयामी छ कि हामीले कुनलाई पक्रने भन्ने कुरा आजको महत्त्व हो 21औं शताब्दीमा। र खास गरी नेपालमा, जुन नेपालको आजको राजनीति छ, अब थुप्रा कुरा गान्धीका बारेमा भन्न सकिन्छ भनेर सङ्केत गरेँ मैले। तर गान्धीको आज जवाहरलालले भने जस्तै गान्धीको दुर्बोध्यता, आइन्स्टिनले भने जस्तै यस्तो मान्छे पनि बाँचेको थियो र भन्ने आइन्स्टिनको विस्मय, यो विस्मय र जवाहरलालजीको दुर्बोध्यताको चरणमा हामीले के बुझ्नु पर्यो भने हामीले गान्धीको वास्तविक क्रान्तिकारिता अझै पनि रेखाङ्कित गरेका छैनौँ। र गान्धीवादी हुनका लागि नेपाली कङ्ग्रेसले कतिपटक हतियार बोको भन्ने गन्ती पनि महत्त्वपूर्ण छैन र कृष्णप्रसाद भट्टराईले रक्सी खान्थे खाँदैन थियो भन्ने पनि महत्त्वपूर्ण छैन। भट्टराईजीको त भनाइ के थियो भने रक्सी खाने मान्छेलाई काङ्ग्रेसको सदस्यतै दिन हुँदैन भने, किनभने 17 साल अघि जति पनि काङ्ग्रेस खाँदैन थिए सबले काङ्ग्रेसलाई पहिलो मौकामा धोका दिए भन्ने उहाँको भनाइ थियो। त्यो रक्सीभन्दा पनि माथि, हतियारभन्दा पनि माथि कुनै गान्धीको तत्त्व छ कि छैन, त्यसको खोजी 21औं शताब्दीको सबभन्दा ठुलो चुनौती हो। म यसलाई थोरै समयमा थोरै समय लिएर भन्ने कोसिस गर्छु। गान्धीको सबभन्दा ठुलो विशेषता एउटा उर्दूमा उखान छ, मर्जी खुदाका खेल नसीबका इज्जत इन्सानका। तपाईँको जन्म र मृत्यु तपाईँको हातमा हुँदैन, समाजका पनि हातमा हुँदैन। मर्जी खुदाका, खुदामा नमान्ने मान्छेले अर्को कुरा गरेको हुन्छ, खुदा मान्नुपर्छ भन्ने छैन। तर के भने के यस्ता कुरा हुन्छन् जो बिल्कुल हाम्रो नियन्त्रणभन्दा बाहिरका कुरा हुन्छन्, जस्तै हाम्रो मृत्यु।
जहाँ जाँदै एक्सिडेन्ट भएर हामीमध्ये कोही स्वर्गीय हुन सक्छौँ, त्यसमा हाम्रो केही जोड लाग्दैन। मर्ने, बाँच्ने, बिरामी पर्ने, यो हुने, क्यान्सर हुने नहुने इत्यादिमा खेल नसिबका। व्यापार गर्न थालिन्छ, करोडौँ रुपियाँ आम्दानी होला भनेको एकाएक अमेरिकामा डिप्रेसन भएर मेरो आफ्नै भाइ कङ्गाल भयो। डिप्रेसन त मेरो भाइले बोलाएको थिएन, पैसा जम्मा गरेर बसेको थियो। खेल नसिबका। चुनावमा भट्टराई दुई पटक हारे, त्यसलाई के भन्ने, खेल नसिबका त भन्नु पर्यो। मर्जी खुदाका भन्न मिलेन, खुदासँग त उहाँको डाइरेक्ट कम्युनिकेसन थियो। खेल नसिबका। तेस्रो कुरा हुन्छ इज्जत इन्सानका। तपाईँलाई तपाईँको जस्तै बलवान विरोधीले जतिसुकै सताए पनि, जतिसुकै दबाए पनि, घाँटी न्याके पनि त्यसो आँखामा आँखा मिलाएर भन्न सक्नुहुन्छ के गर्छस् त्यसले, ज्यान नलिने होस्। गान्धीले सिकाए, जस्तै पराजित अवस्थामा, जस्तै अपमानित अवस्थामा, जस्तै कमजोर अवस्थामा पनि तिमी आफ्ना अत्याचारीलाई आँखामा आँखा मिलाएर ल भन के भन्न छ भन्न सक्छस्, ताकि तपाईँको ज्यान खतरा भने यो हुनुपर्छ। यो मैले उर्दूको शेर भने, उर्दूको उखान सुनाएँ। गान्धीले सिकाएको तपाईँलाई इज्जतका साथ, डिग्निटीका साथ, आत्मसम्मानका साथ बाँच्नुहोस्। न राजासँग, न मन्त्रीसँग, न नेतासँग, न देवतासँग, न सरकारसँग, न ब्राह्मणसँग, न विद्वानसँग, कोहीसँग पनि आत्माका विरुद्ध नडराउनुहोस्। यही हो गान्धीको केन्द्रीय शिक्षा, मुख्य कुरा। यसको अगाडि सारा भाष्य बेकार छ। तपाईँले बन्दुक बोक्नुहुन्छ कि बोक्नुहुन्न, धेरै लोकप्रिय लेखिका छैनन्, ती लेखिकालाई म पनि धेरै मन पराउँदिनँ। कता कता मलाई टपर टुइया जस्तो पनि लाग्छ। तरुणजी, टपर टुइया हिंदी में कहते हैं अधजल गगरी छलकत जात को। अरुंधति राय जो लेखिका हैं, मैंने कहा उनको बहुत बढ़िया लेखक नहीं मानता हूँ, बहुत विद्या संपन्न भी नहीं मानता हूँ, लेकिन भारत के नक्सलवादियों के इलाके में जाके अलिकति मैले हिन्दी बोल्दा राष्ट्रको विरोध हुँदैन हुन्छ, एउटा समस्या नहीं। जाकर के उन्होंने किताब लिखा, उहाँहरूलाई सम्झाउँ अलिअलि भनेर। उसने लिखा Gandhi with a gun, Gandhi with gun, नक्सलवादियों के बारे में लिखा अरुंधति राय की किताब। एक ओर उनके अशिक्षित होने का प्रमाण है, दूसरी ओर लिखा जा सकता है भी सिद्ध हुआ है। के भन्दैछु भने त्यो क्राइटेरिया होइन। क्राइटेरिया के हो त, यसमा आउँछु म। गान्धीजीलाई मैले धेरै सोचेँ, मञ्चमा सोच्दा सोच्दै सोचेँ मैले, मलाई लाग्छ तिनवटा 21औं शताब्दीको लागि गान्धीजीको सर्वाधिक महत्त्वपूर्ण योगदान छ जो नेपाली कङ्ग्रेसले लिनुपर्छ, जो प्रजातन्त्रवादीले लिनुपर्छ, जो भारतका पनि सबैले लिनुपर्छ। अहिले 21औं शताब्दीमा एकाएक जुन चिजका लागि गान्धीले आफ्नो बलिदान दिनुभयो, हिन्दू र मुसलमान अलग होइन, न हिन्दू हो के एउटा हिन्दी बडा अपने जब हिन्दू जमाने धूल के फूल का गाना था ना, न हिन्दू बनेगा न मुसलमान बनेगा, इंसान का औलाद है इंसान बनेगा। यो जुन इंसानियतको शिक्षा गान्धीले दिनुभयो, हिन्दू मुस्लिमको लडाइँका सिलसिलामा आफ्नो बलिदान दिनुभयो, लगभग त्यही चिज हामीले पनि नेपालमा देख्ने खतरा अस्तिसम्म थियो। मधेस र पहाड, जनजाति र खस, जनजाति र बाहुनको लडाइँको जुन उसबाट हामी गुज्र्यौँ त्यसको अवशेष आज पनि बाँकी छ। युरोपमा, अमेरिकामा आज नस्लवाद बलियो भइरहेको छ। इमिग्रेन्ट बाहिरबाट आए, भारतीय आए, अफ्रिकाई आए, पाकिस्तानी आए भनेर ट्रम्पदेखि लिएर फाँसीवादी ताकतहरूले, नाजीवादी ताकतहरूले यहाँ पनि कुरा उठाइरहेका छन्। त्यसलाई ध्यानमा राख्दाखेरि हामीले यो भन्नुपर्छ, सबै मनुष्य एक हुन्, मनुष्यका पहिचान अनेक छन्। म को हो भन्दा म एउटा पुरुष पनि हो, म एउटा पुत्र पनि हो, म एउटा पिता पनि हो, म नेपाली पनि हो, नेपाली मध्ये समुदाय विशेषको पनि हो, त्यसमध्ये नेपाली कङ्ग्रेसको पनि हो, नेपाली कङ्ग्रेसमा पनि देउबा गुटको पनि हो। भनेदेखि त यो मेरो पहिचान भन्दैमा, यो मेरो पहिचान भन्दैमा पौडेल गुटको कठालो समात्ने?
नेपाली कङ्ग्रेस भन्दैमा हाम्रो घनश्याम भूषाललाई छेउमा बस्नै नदिने, म पहाडी मुलुकको भन्दैमा मधेसीले मेरो घर उजाड्ने, म मधेसी मुलुकको भन्दैमा काठमाडौँ आयो आयो ओला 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 मर्सी आयो भन्ने। गान्धीजीको जीवन यस्ता सारा भेदभावका विरुद्धमा प्रतिरोध थियो। गान्धी भन्नुहुन्थ्यो प्रत्येक मनुष्यको अनगिन्ती पहिचान हुन्छ, केन्द्रीय पहिचान हो मनुष्य, सवारी उपर मानुष जाति। यो सबभन्दा गान्धी यो 21औं शताब्दीमा सिङ्गो युरोपमा, सिङ्गो अमेरिकामा यो आगो बल्नेवाला छ, बल्नेवाला छ।